के भाइ खान्छु भने?
पिप्लेको लोकल माछा माथि रिभर I'm at Rupakot Resort. होला अस्ति नै बब्बाल खुलेको बेलामा चाहिँ। हेलो दिदी, हेलो भेना।
हेलो भाइ, हेलो।
ए भाइ,
We also guest.
Hey everyone, namaste namaste. Hello, welcome back to my YouTube channel. This is Titul Gurung. I hope सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै एकदमै सन्चै आरामै छौँ। अनि आजको भ्लग रहेको छ, टाइटल थम्बनेल हेरेर पनि थाहा भइसक्यो होला। अहिले चाहिँ म यहाँ रूपा गाउँपालिका रूपाकोट रिजोर्ट आइसकेका छौँ। अनि को को आएको छु भन्दाखेरि हाम्रो दाई, मिना दिदी, मार्कोस भेना, हामी चारजना भएर आएको छौँ। अझ चाहिँ धेरै धेरै घुमेको छ। अघि आउने बेलामा चाहिँ खासै भ्लग चाहिँ बनाउन पाएको थिएन, इन्ट्रोहरू नि केही बनाउन पनि पाएको छैन। अहिले चाहिँ हामी उताबाट घुमेर आएर यहाँ आएर बनाइराखेको छु। अनि अघि आएको नि अलिअलि राखेको छ।
यो विजयको पुल पनि कति ठुलो लाग्थ्यो पहिला, अहिले त कति सानो देखेको हो।
ए है,
पानी घाट भन्थ्यौँ त्यो माथिको त्यो उस गौरी बहिनीको के ऊ त्यो छर्लङ्ग देखेको सेतो देखेको छ नि, सेतो त्यो हो त होला कि।
पानीघाट। ए गौरी दर। यही
वार्दी खोला तुलसीकोट आइपुग्यौँ हामी।
पहिला हिँड्थ्यो नि पुल थियो नि त है। ओ उहाँ पाखरीकोटको त्यो माथिको डाँडाको त्यो माथि डाँडाको त्यो घर यता सिधै जाऊँ है,
डाँडा चढेर जान्थ्यो नि।
हुन्छ,
ए यत्रो ठुलो पुल पो रहेछ यहाँ त।
यतातिर बरु उसहरू पाउनु पर्थ्यो के
गएको म पनि यतिकै सुप खाम होला माछाको।
नखाउँ होला।
के भाइ खान्छु भने आऊ यहाँ ल्याइसक्यो, तातो तातो खाऊ।
पिप्लेको लोकल माछा मादीको
यो सानो सानो माछा रहेछ है। ठुलो मिठो हुँदैन धेरै म त भयो है। उयो रे भयो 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 है भाइ आफू पनि खाऊ भयो।
त्यही हो।
कमेरी
ए तपाईँले भयो सिङदीको उतापट्टि छ भनेको त है,
सिङदीको ऊ त्यहाँ छ।
हाम्रै बहिनी पर्दो रहेछ कि सिङदी हो नि।
सिङदी हो तपाईँको घर नि?
त्यहाँ तपाईँको त्यहाँ सुन्तला किन्ने बोले भएर त्यो
माथि रिभर कास्की जिल्ला लमजुङ
बेला रामबजार भन्छ कि
त्यो लमजुङ ए रामबजार
रामबजार यता
यताबाट पुरानो बाटो यो हो, नयाँ बाटो चाहिँ खुलेको हो कि।
लमजुङ सुरु भयो।
ए लमजुङ
कास्की छोडेर लमजुङ।
यो रामबजार
यो लमजुङ हो, यो लमजुङ डिस्ट्रिक्ट
त्यता कास्की।
मिदिम खोला। अब चाहिँ हामी यहाँ रूपाकोट रिजोर्टमा केही समय टाइम बिताउँछौँ, त्यसपछि घरतर्फ लाग्छौँ होला। बिहान चाहिँ हामी माथि भोककोटिटार यता तुलसीकोट मुग्री बेसी हुँदै यता कर्पुटार निस्किने भनेको, तर त्यो खोलाले बाटो नभएर हामी त्यताबाट फेरि वापस यो मुग्री बेसीबाट चाहिँ फर्केर फेरि अहिले यता कालिका डाँडा निस्किएर फेरि कर्पुटार गयौँ। तल झरेर बेगनास हुँदै यता कर्पुटार पुगेर उता लमजुङ पनि टेकेर घुमेर आएर अहिले फेरि रूपाकोट रिजोर्ट आइपुगेका छौँ। Let's see के के हुन्छ, अन्तिमसम्म हेर्नुहोला, साथ सपोर्ट दिनुहोला। तपाईँ नयाँ हुनुहुन्छ भने I'm Titul Gurung, please subscribe to my channel. अब सँगसँगै तपाईँ पनि घुम्नुहोला रूपाकोट रिजोर्ट। दाईहरू दिदीहरू चाहिँ उता गइसक्नु भएको छ, म चाहिँ हल्का यता तपाईँहरूलाई घुमाउँदैछौँ है साथीहरू। ल हेर्नुहोस् रेस्टुरेन्ट एरियाहरू, यता माथितिर चाहिँ भिलाहरू स्टे गर्ने ठाउँहरू छ।
हामी चाहिँ यता जानेवाला छौँ। यिनीहरू चाहिँ पहिला आउँदाखेरि बनाएको थिएन उताको बिल्डिङ र यो बिल्डिङहरू चाहिँ अहिले चाहिँ यो बनिरहेको छ, बन्दै रहेको छ। कस्तो राम्रो माथि। ल है साथीहरू, फुल एरिया चाहिँ यता रहेछ। यो दिदीहरू चाहिँ उता हुनुहुन्छ, दाइ दिदीहरू चाहिँ खासै आउनु हुँदैन भिडियोमा, मैले हल्का हल्का देखाउने छु। ल साथीहरू, मेन भ्यू चाहिँ यहाँ रूपाकोट रिजोर्टबाट देखिने रूपाताल भइहाल्यो। अनि यो पोखरा सिटी खासै देखेको छैन आज। अनि यहाँ बेगनास लेक, यो एरिया चाहिँ पुरै हिमाल हो, तर आज चाहिँ खुलेको छैन, केही देख्न सकिँदैन। This I am at Rupakot Resort. ल प्यानोरामा भ्यू पोइन्ट आइपुग्यौँ। अब यहाँबाट चाहिँ हल्का के के देखिन्छ त्यो म देखाउने नै छु होइन, इन्जोय गर्नु होला सँगसँगै है साथीहरू। यो चाहिँ पुरै हिमालको एरिया हो, तर आज चाहिँ एकदमै क्लाउडी छ, देख्न सकिँदैन तपाईँले हिमाल है, अलिअलि देखेको छ होला, क्यामेराले चाहिँ खासै देख्दैन होला है साथीहरू। ल हेर्नुहोस्, चट्ट लगाएर पुरै हिमालको एरिया, तर पुरै ढाकिसकेको छ। यता लमजुङ हिमालयन रेन्ज अनि यता अन्नपूर्ण हिमालयन रेन्ज, माछापुच्छ्रे, अनि यता धौलागिरी निलगिरीको हिमालयन रेन्जहरू के अरे सबै यहाँबाट त पुरै हिमालयन रेन्ज, तर आज देखेको छैन, मौसम क्लियर छैन। माथि चाहिँ स्टे गर्ने स्टेसनहरू, हाउसहरू होइन। रूपाकोट बेगनास लेक कस्तो छ साथीहरू, खासै देखेको छैन है राम्रो। यस्तै यस्तै हो आजको भ्यू चाहिँ है, आजको भ्यू चाहिँ यस्तै हो साथीहरू। ल चट्ट लगाएर प्यानोरामाको view point. I'm at Rupakot Resort. So घुम्दै घुमी घुम्दै फिर्दै हामी चाहिँ यहाँ आइपुगिसक्यौँ। अझ चाहिँ मिठो घुमघाम गरियो हाम्रो दाइले, उताबाट मजाले घुमेर अहिले चाहिँ यता आइसकेको छौँ है साथीहरू। लास्ट इयर चाहिँ हामी माथि बिचमा बसेको थियो, कति धेरै रमाइलो गरेको थियौँ हामी हाम्रो ग्रुपले। मिठो मेमोरी छ त्यो पनि। त्यति बेला चाहिँ खासै मैले भिडियो भ्लग बनाएको थिएन, अहिले चाहिँ हल्का हल्का पहिला है लागि। अब म चाहिँ यो साइडतिर लग जाने छु, है त। अहिले चाहिँ यति राम्रो मात्रामा यो रुखहरू चाहिँ कति ठुल्ठुलो भइसकेको रहेछ है। पहिला हामी आउँदै बेलामा चाहिँ खासै ठुलो थिएन, सानो सानै थियो। कस्तो मजाको आँपको बोर्डहरू, यो दालचिनीको बोर्डहरू कस्तो मजाले बनेको छ। ग्रिनरी, अति नै शान्त वातावरणमा रहेको हाम्रो रूपाकोट रिजोर्ट, सो ब्युटिफुल। ल हेर्नुहोस् है साथीहरू, हेर्नुहोस्, दामी दामी। यो चाहिँ यता चाहिँ पन्ध्याहरू छ, त्यो साइड जाउँ है त। अब चट्ट लाएर आएपछि त घुम्नु पर्यो, देखाउनै पर्यो होइन साथीहरू। तपाईँहरूको लागि छिटो मिठो राम्रो नराम्रो मन पराइदिनुहुन्छ होला भन्ने ठुलो आशा राख्दै चट्ट लाएर यहाँ हामी सुनधारामा आइपुगेका छौँ। वाउ, खाउ त पानी जस्ट नाटक है साथीहरूले, खानु त होइन होला पानी। राम्रो छ जे होस्, शान्त वातावरणमा रहेको यो बिल्डिङहरू चाहिँ, त्यो बिल्डिङ यो बिल्डिङहरू चाहिँ अहिले पछि बनाएको, फाइनल चाहिँ भएको छैन। पहिला हामी आउने बेलामा चाहिँ बनाएको थिएन होइन, यो माथिको बिल्डिङ मात्रै थियो, यता रेस्टुरेन्ट यो एरियाहरू मात्रै थियो होइन। यसरी रहेको छ panorama restaurant, spa, swimming pool यता रहेको छ। अनि यहाँ माथि चाहिँ रुमहरू टन्नै टन्नै मात्र रहेको छ। हेर्नुहोस् है साथीहरू, झ्याउ झर्को नलाइकन मजाले हेर्नुहोस्। रूपकोट रिजोर्ट घुमाइदिँदैछु मैले, थोरै मिठो राम्रो नराम्रो सबै। माथि गेस्टहरू हुनसक्छ, म धेरै बोल्दिनँ, धेरै हल्ला गर्नुभयो भने त फेरि अर्काको रिजोर्टमा आएर। हल्का हल्का मात्रै यहाँबाट अलिअलि मात्रै देखाउने छु। माथि चाहिँ टन्नै छ कि नबोलिकन जान्छु है त म हो तपाईँको लागि। कति वर्ष अगाडि हो हामी आएको चाहिँ, त्यति बेला चाहिँ हामी धेरै आएको थियो। को आयो भन्दाखेरि हामी खिम थियो, उत्तम भेना, अनि ज्योति दिदी, राकेश, सौरभ दाई, निशु, हामी सबै आएको थियौँ। यहाँ हामी चाहिँ यो घरमा बसेको थियो यसमा। अरू चाहिँ यिनीहरू सबै स्टेकेसन है साथीहरू, मजाले नि यहाँतिर हामी फोटो भिडियोहरू मजाले खिचेको थियो। त्यो फोटोहरू एउटा दुईवटा छ, त्यो पनि राखिदिनेछौँ। पुरानो धेरै वर्ष अगाडिको फोटो। यहाँ चाहिँ हामी टिकटक बनायो, भिडियो फोटो मेनी मोर बनाएको थियो। मेमोरी चाहिँ अति नै अति नै बब्बाल राम्रो थियो। सो सही हामी चाहिँ माथि उता पारी डाँडाबाट यस्तरी यस्तरी झर्दै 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 उता लमजुङ घरफुटार पुगेर आइसकेको तल्लो बाटो। ल यति नै भिजिट गर्छौँ म। तल चाहिँ हल्का स्न्याक्सहरू भनेको छ, त्यो खान जानुपर्ने हुन्छ। Let's go, तल जाउँ है त। यति भएपछि त भइहाल्यो होइन। त्यो एरियाबाट जाउँ है। राम्रो छ, राम्रो होइन साथीहरू, झ्याउ त लागेको छैन होला नि। भिडियोमा चाहिँ धेरै जसो मै हुन्छु होला, दाइ दिदीहरू भेनाहरू चाहिँ खासै आउँदैन भिडियोमा। अलिअलि छोटो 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 मिठो यस्तो दामी दामी घर जहीँ जतैबाट पनि देख्न सकिन्छ। हाम्रो यो रूपकोट रिजोर्ट चाहिँ राति चाहिँ यस्तै बब्बाल झिलिमिल्ल देखिन्छ, यस्तो राम्रो आनन्दको शान्त। ल माथिबाट तलसम्मै घुमाइदियौँ तपाईँलाई। कतिको इन्जोय गर्नुभयो, कतिको रमाइलो गर्नुभयो है। कतिलाई मन परायो होला, कतिलाई मन पराएन होला, तैपनि ठिकै छ मलाई है। अन्त हाम्रो स्न्याक्स आए जस्तो छ, अब उतै गएर उतै भेट्छौँ। हल्का खाजाहरू खाएर फेरि जानुपर्ने हुन्छ। Let's go, उता जाउँ है त। स्विमिङ पुल एरिया यता, यो स्विमिङ पुल एरिया चट्ट लगाएर हल्का मात्रै देखाउँछु है। यहाँ पनि हामी मजाले स्विमिङ खेलेर इन्जोय गरेका थियौँ। फोटोहरू पनि एउटा दुईवटा छ, त्यो पनि राखिदिनेछौँ। इन्जोय। भ्यू स्युहरू नदेखे पनि हल्का यो रिजोर्टहरू हेरेर होइन इन्जोय गर्नुहोला। तपाईँहरू आउनुभएको छैन होला, आउनुभएको छैन भने प्लिज भिजिट गरिदिनु होला। अति नै बब्बाल खुलेको बेलामा चाहिँ यस्तो बब्बाल देख्न सकिन्छ। बिहान यताको सनराइज अनि बेलुका सनसेट अनि सिटी पोखरा सिटी अनि यता ब्याक यता पछाडि यता चाहिँ माउन्टेन्सको रेन्जेसहरू है सबै देख्न सकिन्छ। तर आज चाहिँ स्याडली मौसम त्यति खुलेको छैन, राम्रो देखेको छैन है त। योगा सावर यहाँ मुनि है साथीहरू, यहाँ मुनि। हेलो दिदी, हेलो भेना।
हेलो भाइ।
ल साथीहरूमा चाहिँ कफी आइसक्यो, अब कफी खाने बेला छौँ। चेयर्स दिदी, दाई, भेना, चेयर्स, चेयर्स एभ्रिवान।
दाइ त भाग्यो त्यही बेला।
म
सलाद जस्तै
हजुर, मैले ए भाइहरूले फेरि।
ओलिभियन त कस्तो मिठो हुन्छ नि, नुन उसो हो यहाँ त के नुन भाइले सस।
ल है साथीहरू, फाइनल घर आइपुगेको अवस्था। आजको भ्लग चाहिँ यस्तै यति नै थियो। धेरै धेरै घुमियौँ, नयाँ नयाँ ठाउँ डाँडा काँडाहरू एक्सप्लोर गरियौँ होइन, कहिल्यै नगएको फर्स्ट टाइम है। एकदमै एकदमै रमाइलोका साथ हामी दाई दिदी भेना सबै मिलेर घुमेर आयौँ। अनि यस्तै यति नै थियो। के कस्तो लाग्यो तपाईँलाई पनि इन्जोय गर्नुभयो होला भन्ने ठुलो आशा राख्दै आजको भ्लग यही समाप्त गर्न चाहन्छौँ। के कस्तो लाग्छ प्लिज प्रतिक्रिया कमेन्ट गर्न नबिर्सिनु होला। तपाईँ खुसी रहनु, स्वस्थ रहनु, आफ्नो केयर गर्नुहोस्, परिवारको केयर गर्नुहोस् भन्दै आजको भ्लग म यहीँ इन गर्न चाहन्छु। Please comment, share, subscribe to my channel. Thank you so much. छ्यादलो नमस्कार, धन्यवाद।